दर्शकवृन्द, तपाईलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत। अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। आज हामी संवाद गर्दैछौँ, खास गरी शिक्षालाई अलि जोड्ने प्रयत्न चाहिँ गर्छौँ हामी, किन भन्दा अहिले उहाँको व्यावसायिक र पेसागत जीवन चाहिँ एउटा क्याम्पसको क्याम्पस प्रमुखका रूपमा रहेको छ। यद्यपि उहाँ योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा, यो सकिएको स्थानीय तहको दोस्रो कार्यकालको स्थानीय तहको निर्वाचनमा एउटा पालिकाको जनप्रतिनिधिका रूपमा उम्मेद्वार बन्नुभएको थियो, उपविजेता बन्नुपर्ने स्थिति भयो भनेको उहाँ राजनैतिक रूपमा पनि आबद्ध हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र अहिले उहाँको पेसागत र व्यावसायिक जीवन भनेको एउटा विद्यालय, एउटा क्याम्पसको क्याम्पस प्रमुखको जिम्मेवारी उहाँले सम्हालिरहनु भएको छ। त्यस कारणले गर्दा राजनीति, शिक्षा, अहिले जुन शिक्षा, उच्च शिक्षाको अध्ययनका लागि विद्यार्थीहरू पलायनको कुरा एउटा भइराखेको छ भने अर्को कम अवसर भएका कारणले अथवा आम्दानीका स्रोतहरू कम भएको, जागिर खाएकाहरू पनि कम पैसा आउने भएका कारणले गर्दा चाहिँ बाहिर जानुपर्छ भन्ने खालको वातावरण जुन बनिराखेको छ, यसलाई रोक्नका लागि एकजना राजनीतिज्ञको भिजन चाहिँ कस्तो हुनुपर्छ, यी दुईटै कुरालाई सँगै जोडेर कुराकानी गर्ने प्रयत्न म गर्नेछु। आज हामीसँग हुनुहुन्छ मध्यपश्चिम बहुमुखी क्याम्पस नेपालगञ्जमा अहिले क्याम्पस प्रमुखको जिम्मेवारीमा रहनुभएका भगत बहादुर नेपालीजी हुनुहुन्छ। उहाँ बर्दियाको उहाँको खास आफ्नो ठेगाना चाहिँ बर्दिया हो, बडैया तालबाट उहाँले यसअघि अध्यक्षको निर्वाचन पनि लड्नु भएको थियो तर उपविजेता हुनुभयो। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद सर। ठिक छ सर।
म राजनीतिलाई अलि पछि जोड्छु। अहिले तपाईँ फिलहाल जुन जिम्मेवारीमा हुनुहुन्छ, व्यावसायिक र पेसागत जीवन जुन छ क्याम्पस प्रमुखको, एकजना पेसागत जीवन बाँचिरहेको शिक्षा क्षेत्रको खास गरी अहिले धेरै टाउको दुखाइको विषय, हामी उच्च शिक्षामा विद्यार्थी कम पाएर क्याम्पस बन्द गर्नुपर्ने अथवा केही प्रोग्रामहरू कोल्याप्स हुने स्थितिमा त्रिभुवन विश्वविद्यालयका धेरै कार्यक्रमहरूमा विद्यार्थी कम भयो भन्ने समाचारहरू पनि आइरहेका छन्।
हजुर
यो भनेको विद्यार्थी नभएर त्यो त नेतृत्व तहको लागि टाउको दुखाइको विषय भयो।
हजुर
तपाईँ पनि एउटा क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, कसरी तपाईँको दिन चाहिँ कसरी सुरु हुन्छ?
हजुर,
उठ्ने बित्तिकै तपाईँले क्याम्पसलाई सम्झिनुहुन्छ कि राजनीतिक क्षेत्रतिरको तपाईँको ध्यान बढी जान्छ कि कसरी चाहिँ तपाईँको दिनको सुरुवात हुन्छ? योबाट म प्रवेश गर्न चाहन्छु खास आजको कार्यक्रममा।
धन्यवादका लागि धेरै धेरै धन्यवाद। पक्कै पनि आफ्नो पेसा जसरी अहिले विश्वविद्यालय तहको क्याम्पसमा भनौँ न एउटा जागिरी तहको एउटा अध्यापन गराउँदै गर्दाको एउटा जुन कर्ममा अहिले म व्यस्त छु, त्यो पक्कै पनि आफ्नो पेसालाई मर्यादित बनाउनको लागि आफ्नो कर्मक्षेत्रमा आफूले चाल्ने प्रयासहरूलाई अलिकति मेहनत गरेर एउटा मेहनतपूर्वक त्यसलाई सार्थकता बनाउनु पर्ने दायित्व सबै पेसाकर्मीहरूमा माथि रहन्छ। त्यसै गरेर मैले पनि जहाँ आफ्नो सेवा क्षेत्रलाई विस्तार गरिरहेको छु र जहाँ म चाहिँ इङ्गेज छु त्यो ठाउँलाई सस्टेन गर्नका लागि आम रूपमा शिक्षा क्षेत्रसँगै जोडिएको, विशेष गरेर यो देशमा शिक्षा क्षेत्रलाई अझै मूल प्रवाहीकरण गर्न, अलिकति विश्व बजारसँग प्रतिस्पर्धा गर्ने शिक्षा प्रदान गर्ने वातावरण तयार गर्नका लागि पनि जुन रूपमा चाहिँ म कर्मठ छु, त्यो ठाउँलाई अलिकति अझै विकसित गर्न, अलि दीर्घकालीन रूपमा हजुरले प्रश्न उठाए जस्तै गरेर जुन अहिले युवामा चाहिँ अलि वितृष्णा छ उच्च शिक्षाप्रति, जसरी चाहिँ
पढेर रोजगारी पाइन्न भन्ने खालको
पाइन्न भन्ने जुन छ, अलिकति नेपालको
पाठ्यक्रमले नै त्यस्तो खालको निर्दिष्ट गरिदिएको छ,
पाठ्यक्रमले पनि त्यस्तो गरिदिएको छ जुन व्यवहारिक शिक्षाभन्दा अलिकति केही टाढा राखेको छ। त्यो भएर नै पहिलाको कोर्सभन्दा अलिकति केही सस्टेन गर्ने त्रिभुवन विश्वविद्यालयले पनि प्राविधिक शिक्षातिर होइन प्रयत्नहरू चाहिँ भएको छ नीतिगत रूपमा।
प्रयत्नहरू भएका छन् भनौँ।
व्यवहारिक रूपमा ती कोर्सहरूलाई अब इम्प्लिमेन्ट गर्ने चरणहरूमा विश्वविद्यालय पनि लागिरहेको छ। अहिले समग्र देशको चासो र चिन्ता पनि त्यही छ। र मेरो अलिकति कर्मको विषयतर्फ कुरा उठान गर्दै गर्दा पक्कै पनि क्याम्पसमा जाँदै गर्दाखेरि आज के काम गर्ने, कसरी म प्रस्तुत हुने र आफ्नो क्षेत्रलाई बलियो र आफूप्रति अलिकति आकर्षण कसरी गर्ने र सबै विद्यार्थीलाई पढ्नुपर्छ भन्ने उत्प्रेरणा दिनका लागि नै मैले आफ्ना प्रयासहरू चाहिँ जारी राखेको छु।
ओके, अब म यहाँ सँगै जोडिहालेँ तपाईँलाई, जस्तो कि अब तपाईँ एउटा पेसागत जीवन बाँचिरहनु भएको छ, त्यो भनेको राजनीतिभन्दा अलिक परको कुरा हो।
हजुर, परको कुरा हो।
तपाईँलाई ट्याग लाग्छ होला नि, काङ्ग्रेसको मान्छे एकपटक महाधिवेशन प्रतिनिधि भएको अनि पालिकामा अध्यक्ष चुनाव लडेर हारेको, अहिले फेरि क्याम्पसको नेतृत्व गरिरहेको भनेर चाहिँ के अन्य त्यसले गर्दा त्यो शैक्षिक वातावरणमा केही समस्या हुन्छ?
कहीँ कतै यो अब आरोपका रूपमा यो आइरहने कुराहरू त अब स्वाभाविक रूपमा भयो नै, तर पनि यसलाई मैले स्वाभाविक भन्दा पनि सकारात्मक तरिकाले लिन्छु। किनभने राजनीति र पेसा, यो पेसा भनेको मेरो एउटा जीवनलाई निर्वाह गर्ने एउटा माध्यम हो र राजनीति भनेको यो समाजलाई रूपान्तरण गर्नको लागि जो नीतिगत रूपमा निर्णय गर्ने कुराहरू भयो, नीति पोलिसी बनाउने कुराहरू भयो र यो राज्यलाई कस्तो बनाउने र अहिले जति पनि देशका समस्याहरू जति पनि आइरहेको छ, पक्कै पनि राजनीतिक कर्मीहरूले गरेको दुष्परिणामका कारण, एउटा भनौँ कुकर्मका कारणले गर्दाखेरि यो क्षेत्र एकदम फोहोर भइरहेको छ। पक्कै पनि यो क्षेत्रलाई राम्रो बनाउनु पर्छ र मलाई यो ठ्याक्क राजनीतितिरको एउटा आकर्षण
म त्यहाँ जाँदै थिएँ, तपाईँ पहिला यो कुरा सक्नुहोस्, त्यो ट्याग लाग्ने कुरालाई चाहिँ सक्नुहोस्।
ए त्यो ट्याग लाग्ने कुरामा मलाई चाहिँ कस्तो ट्याग ठ्याक्कै लाग्दैन, तर पनि अब केही पक्षहरूले त्यो कुराहरू गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जुन क्षेत्रमा मैले आफ्नो कर्म गरिरहेको छु, काम गरिरहेको छु, मसँग भएको ज्ञान, सिप, क्षमतालाई कम्तीमा पनि राजनीतिसँगै जोडेर त्यता पनि मैले प्रस्तुत गर्न पाएँ भने समाजलाई हुनसक्छ एउटा नयाँ सकारात्मक बाटोतिर लैजाने र नयाँ युवाहरूलाई अलिकति।
तपाईँ केही समय गैर सरकारी संस्थामा आबद्ध हुनुभयो, काम गर्नुभयो, त्यसपछि शिक्षण पेसासँग जोडिनु भयो, अनि यो हुँदा खाँदाको पेसागत जीवन निष्कलङ्क भएर एउटा राजनीतिक व्यक्ति भइसकेपछि दलगत रूपमा आरोप टिप्पणीहरू लाग्छन् नै होइन?
हजुर,
त्यो टिप्पणी लाग्ने, टिप्पणी गर्ने मान्छेहरूले अनि आरोप लगाउने, फलानु दलको मान्छे हो, त्यसको दलले त के काम गरेर भन्ने खालका ती कुराहरू त सुन्नु नै पर्छ। हुँदा खाँदाको जागिर चलिराखेको जीवन, जागिरे जीवन, एउटा व्यावसायिक जीवन, पेसागत जीवन चलिराखेको बेलामा तपाईँलाई यो राजनीतिको इन्जेक्सन चाहिँ कसले लगाइदियो?
धन्यवाद। यो इन्जेक्सन अरूले लगाउनुभन्दा पनि म ठिक्क अब अलि सबल युवाका रूपमा हामी प्रस्तुत हुँदै गर्दाखेरि जुन क्षेत्रमा मैले काम गरिरहेँ र त्यहाँ मेरो मात्रै होइन धेरै युवाहरू अहिले जसरी चाहिँ विदेशिनु भएको छ, इभन मेरा साथीहरू पनि अहिले बाहिर हुनुहुन्छ, क्यानाडा, अस्ट्रेलिया, अमेरिकातिर हुनुहुन्छ। उहाँहरू पक्कै पनि यहाँ केही हुन्न भन्ने हिसाबले नै जानुभयो र म पनि सायद त्यस्तै गरी गइदिएको भए अब म सरले जोडिहाल्नुभयो, म एनजिओतिर पनि आबद्ध भएर मैले काम गरेँ। त्यतातिर हामीले के भने नीतिगत कुराहरू कार्यान्वयन गर्ने राज्य पक्षले हुन्छ, तर के भने राइट बेसका कुराहरू फोरममा उठाइदिन पर्ने कुराहरू वकालतका कुराहरू मात्रै हुने भयो, तर त्यसको कार्यान्वयनको पक्ष राज्यबाट नहुँदाखेरि अलिकति असहज, अलि देश अलिकति पछाडि परिरहेको परिस्थितिहरू रहिरह्यो।
वकालतको मात्रै काम हुने भयो।
त्यो कारणले गर्दाखेरि होइन, राजनीति क्षेत्र नै यस्तो क्षेत्र हो जो राम्रो सकारात्मक तरिकाले काम गर्न सक्यो भने, अलिकति आफूलाई सकारात्मक बनाउन सक्यो र चाहिँ समाजलाई राम्रो तरिकाले आफ्नो आचरणलाई सुधार गरेर जान सक्यो भने धेरै राम्रो हुन्छ। त्यो भएर योग्य व्यक्तिहरू राजनीतिमा आउनुपर्छ। म जस्तो युवाहरूले एउटा समाजलाई रूपान्तरण गर्ने जुन अहिले हामीले ध्येय राखेनौँ भने सबै विदेशी नै मात्रै भयो भने देश बनाइदिने कसले त भन्ने हिसाबले नै म स्वरूपमा स्वस्फूर्त रूपमा होइन, यो मैले आफ्नो बाँकी समय चाहिँ समाजसेवालाई पनि महत्त्व दिनुपर्छ र यो राज्यको एउटा चाहिँ सीमान्तकृत समुदायहरू पनि छ जो राज्यबाट धेरै पछाडि पारिएका वर्गहरू छ, उनीहरूको अधिकारका लागि पनि म लाग्नुपर्छ भन्ने हिसाबले पनि म राजनीति क्षेत्रमा चाहिँ आएको हो सर।
प्रेरणा कसैले, उत्प्रेरणा कसैले प्रदान गरेन, इन्जेक्सन कसैले लगाएन, खालि यो वातावरण जुन बनिराखेको छ यसलाई सुधार्नका लागि म पनि राजनीतिमा आउनुपर्छ भन्ने भयो।
एकदम एकदम हो, त्यो नै हो। जति पनि विकृत राजनीतिक परिदृष्टिहरू अहिले नेपालमा देखा परिरहेको छ, हेर्नुभयो भने धेरै अहिले नेताहरूसँग धेरै जनताहरू खुसी छैन।
अनि फेरि सुन्नुहोस्, तपाईँ जुन दलमा आबद्ध भएर तपाईँ राजनीतिमा आउनुभएको छ, त्यो दल अलिक बढी मास बेस पार्टी भनेर नेताहरूले भनिराखेको हामी सुन्छौँ, अनि त्यो अवसरका लागि अनि त्यो त एउटा आशीर्वाद अथवा त्यस्तो खालको सहयोग नभइकन त यसमा यो तपाईँ आबद्ध भएको दलमा चाहिँ अवसर पाउनु कठिन हुन्छ भन्छन्, तपाईँलाई कतिको सजिलो भयो?
पक्कै पनि यो आरोपहरू धेरै मिडियाहरूबाट, आम नागरिकहरूबाट पनि सुनिन्छ। नेपाली कङ्ग्रेसमा प्राय अवसर पाउनको लागि धेरै भनौँ न एउटा चाकडी गर्नुपर्ने, धेरै अवसर पाउनको लागि धेरै उमेरसम्म एउटा समाजसेवा गर्नुपर्ने, 50 वर्षभन्दा अगाडि चाहिँ त्यो अवसर पाइँदैन भन्ने खालका आरोपहरू पक्कै पनि लाग्छ। तर त्यसो होइन, नेपाली कङ्ग्रेसको पनि अब एउटा आफ्नो विधि छ होइन, एउटा आफ्नो पद्धति छ, एउटा लोकतन्त्र, समाजवाद र प्रजातन्त्रलाई मान्ने पार्टी हो। पक्कै पनि नेतासँग एउटा चाहिँ दक्षता र एउटा आम साथीहरूको एउटा रोजाइ र त्यहाँ आफूले कार्य सम्पादन गर्न सकेको खण्डमा मलाई लाग्छ नेपाली कङ्ग्रेस मात्रै होइन, सबै पार्टीमा त्यो किसिमको अवसरहरू पाइन्छ। मलाई पक्कै पनि सायद त्यही विश्वासका साथ आदरणीय पार्टी नेतृत्वहरू र आम कार्यकर्ताहरूले भगत नेपाली आउनुपर्छ, भन्ने हिसाबले नै सायद त्यो विश्वास गरेरै अब यो उमेरमा मैले सायद त्यो अवसर पाएको हो जस्तो मलाई लाग्छ।
टिकट दिनुभयो होला। ओके, जस्तो अहिले चाहिँ कस्तो पनि भन्ने गरिन्छ भने भिजन भएन नेताहरूसँग भनेर एउटा खालको हुइम देखिन थालेको छ बजारमा, होइन?
हो,
नेतृत्वमा आउने तर भिजन छैन, खालि आशीर्वादले मात्रै नेतृत्व प्राप्त गर्ने अथवा टीका लाएर आशीर्वाद प्राप्त गरेर नेतृत्वमा आउनेहरूले देशको विकास कसरी गर्न सक्छन् भन्ने खालको एउटा बहसहरू सुन्न सकिन्छ कहीँ कतै। तपाईँले पनि त्यसै गरी अवसर पाउनु भएको यदि होइन भने तपाईँलाई एउटा प्रतिनिधिमूलक नेतृत्व मानेर यदि तपाईँ निर्वाचित हुनुभएको हुन्थ्यो भने स्थानीय तहको प्रारूप कस्तो हुनुपर्थ्यो?
धेरै राम्रो प्रश्न त्यो गर्नुभयो। यो कस्तो छ भने यो अहिले पछिल्लो चरणमा आएर मलाई लाग्छ यो राजनीतिक क्षेत्रको जुन कर्म अग्रज नेताहरूले जति पनि गर्नुभयो, देशका धेरै ठुल्ठुला समस्याहरू राजनीतिसँगै जोडिँदै गर्दाखेरि धेरै नेतृत्वहरूलाई एउटा आरोप पनि लागिरहेको अवस्था चाहिँ छ। तर त्योबाट सुधारिएर जानुपर्छ भन्ने मेरो आफ्नै माग पनि हो। त्यो पार्टीभित्र होस् र समग्र जनप्रतिनिधिहरूसँगको एउटा संवाद र एउटा आक्रोश पनि हो मेरो। यो सुध्रिएर जानुपर्छ र अहिले सम्बन्धित जुन संविधानले व्यवस्था गरेको जुन अधिकारहरू स्थानीय तहसम्मै आएको छ, मलाई लाग्छ राज्य संविधानले त्यो व्यवस्था गरिसकेपछि आफ्नो पालिकालाई, आफ्नो वडालाई कस्तो बनाउने भन्ने अधिकार ती हुँदाहुँदै त्यहाँ चाहिँ एउटा राम्रो दृष्टिकोण, एउटा कानुन त छ, नीतिहरू त छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा क्षमता चाहिँ त्यही केही कमी कमजोरी भएको र त्यसलाई सही तरिकाले कार्यान्वयन नगरेको, एउटा चाहिँ विकृत मानसिकताबाट मात्रै चलिरहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि अलिकति समस्याहरू चाहिँ आएको देखिन्छ र त्यो भएर पनि जनगुनासोहरू बढ्नु स्वाभाविक हो जस्तो मलाई लाग्छ। त्यो भएर एउटा भिजन क्लियर गरेर जान चाहिँ आवश्यक हुन्छ। र
जस्तो मैले अब यहाँ जोड्छु तपाईँलाई, तपाईँ शिक्षासँग अहिले आबद्ध भइरहेको तपाईँको पेसागत जीवन एउटा शिक्षा, त्यो पेसा चाहिँ शिक्षा क्षेत्र भएको हुनाले चाहिँ अहिले पालिकाहरूले शिक्षा क्षेत्रमा गरेको लगानीलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? हुन त तपाईँ प्राइभेट क्याम्पसको नेतृत्व गरिरहनु भएको छ, यद्यपि सरकारी तौरबाट सामुदायिक विद्यालयहरूमा भइरहेको स्थानीय तहको लगानीलाई चाहिँ कसरी हेर्नुभएको छ?
पक्कै पनि सर, यो अहिले सरले उठान गरेको अलिकति यो निजी क्षेत्र र सामुदायिक क्षेत्रको जो सरकारले लगानी गरेको सामुदायिक क्षेत्र, जो सरकारले नै लगानी गरेको तहहरूमा जुन किसिमको जनविश्वासहरू धेरै एकदम कम भइरहेको छ र निजी क्षेत्रलाई जसरी बढावा गरिएको छ, यसमा मेरो अलिकति धारणा मात्रै के हो भने निजी क्षेत्रले आफ्नो लगानीमा जुन किसिमको व्यवस्थापन गरिरहेको छ, जुन किसिमको ध्यान दिइरहेको छ, जुन किसिमको क्रियाशीलता गरिरहेको छ, त्यो कारणले निजी क्षेत्र अलिकति सफल भइरहेको अहिले पनि देख्न सकिन्छ। अहिले हामी हेरौँ जुनसुकै पालिकामा प्राइभेट स्कुलहरू अझै पनि छ, त्यो निजी क्षेत्रबाट लगानी भएको विद्यालय धेरै राम्रो हुने, नतिजामा धेरै राम्रो हुने, तर सामुदायिक विद्यालयतिरको नतिजाहरू अलिक कमजोर हुने, जुन अलिकति शिक्षामा रूपान्तरण गर्नुपर्ने चिजहरू राज्यले लगानी गर्दा गर्दाका बावजुद पनि पछाडि पारिएको भनेपछि मलाई लाग्छ त्यहाँ व्यवस्थापनमा मात्रै केही कमी कमजोरी भएको हो।
नेतृत्वकै समस्या हो।
त्यहाँ समस्या नै त्यही हो। हामीले के हो भने हेर्नुपर्ने निकायलाई जसरी आफ्नो जिम्मेवारी हो त्यो जिम्मेवारी अनुरूप हेर्न सकिएन। नत्र भन्नुहोस् न, राज्यले करोडौँ रुपियाँ सामुदायिक विद्यालयहरूमा लगानी गरेको छ, सम्बन्धित पालिकाले त्यसको नियमन गर्ने होइन, एउटा चाहिँ नेतृत्व गर्ने, त्यहाँ चाहिँ खबरदारी गर्ने, दण्ड जरिवाना गर्ने धेरै जिम्मेवारी निकायहरू हुनुहुन्छ त्यहाँ। त्यो पक्षले राम्ररी हेरिदिएन भन्ने मलाई लाग्छ। नत्र सामुदायिक विद्यालय पनि धेरै कमजोर होइन मलाई लाग्छ। हामी पनि त्यही क्षेत्रबाट सामुदायिक विद्यालयबाटै पढेर आयौँ। मलाई लाग्छ त्यो शिक्षक सेवा आयोगबाट पास गरेर आएको शिक्षक र निजी क्षेत्रमा अध्यापन गराइरहेको शिक्षकमा आखिर फरक केही पनि होइन। उहाँहरू झन् अझै शिक्षक सेवा आयोग पास गरेर आइसकेको एउटा उच्च जनशक्ति हुनुहुन्छ जो कि आफ्नो परीक्षा दिएर उत्तीर्ण गरेर आउनु भएको छ। तर निजी क्षेत्रमा अझै त्यति जनशक्ति पनि अझै छैन भनौँ न, त्यसलाई त स्वीकार गर्नुपर्छ हामीले। तथापि राम्रो जनशक्ति हुँदाका बावजुद पनि सरकारी क्षेत्र कमजोर किन भइरहेछ भन्नुको अर्थ त्यहाँ चाहिँ व्यवस्थापन र नीतिगत रूपमा भएका जति पनि व्यवस्थाहरू छ त्यसको सही तरिकाले कार्यान्वयन नगर्नुका कारणले नै गर्दाखेरि अहिले सामुदायिक विद्यालयहरू धेरै पछाडि पर्नुको कारण हो जस्तो मलाई लाग्छ।
ओके, अन्य क्षेत्रहरूको पनि जस्तो अब बडैया तालमा तपाईँ अध्यक्ष लड्नुभयो, अहिले त्यहाँका तपाईँलाई मतदान गर्ने र मतदान नगर्ने जोसुकै त्यहाँका स्थानीय हुनुहुन्छ उहाँहरूले हामीलाई हेरिरहनु भएको छ होला, अथवा पछि आफ्नो अनुकूलतामा सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, किनभने हामी अहिले फेसबुकमा पनि लाइभ भइरहेका छौँ र युट्युबमा पनि हामी जान्छौँ, उहाँहरूले त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। त्यहाँको मात्र एउटा बडैया ताललाई त्यहाँको एउटा कुनै समस्या अथवा त्यहाँको प्रवृत्तिलाई उदाहरण दिएर देशभरका स्थानीय तहलाई भन्नुपर्ने सुझावहरू अथवा त्यहाँको कार्यशैलीलाई माथिको टिप्पणी गर्नुपर्ने भयो भने कसरी गर्नुहुन्छ यहाँले?
पक्कै पनि अहिले देशमा यो राज्यको पुनर्संरचनापछि स्थानीय तह जुन 753 पालिकाहरू छ त्यहाँ सबै पालिकामा कमजोरी छ भन्न चाहिँ म सक्दिनँ, किन धेरै पालिकाहरू एउटा नमुनाका रूपमा आइरहेका स्थानीय तहहरू पनि छन्, जसको कार्य सम्पादन देखेर धेरै स्थानीय तहले त्यसको अनुसरण पनि गरिरहनु भएको छ, त्यसको म सराहना पनि गर्न चाहन्छु। र स्थानीय सरकार सञ्चालन ऐनमा हामीले हेऱ्यौँ भने धेरै ती अधिकारहरू छ, ती अधिकारको ती कार्यक्रमहरूलाई सही तरिकाले कार्यान्वयन मात्रै गर्यो भने पनि मलाई लाग्छ यो शिक्षा क्षेत्रमा देखिएका व्यथितिहरू जति पनि छन् त्यो सुध्रिएर जान्छ। अब बडातालको सन्दर्भमा सरले जोडी नै हाल्नुभयो। अहिले भर्खर मात्रै पनि हामीले यो बडातालको शिक्षा सुधारका लागि जुन देखिएका तमाम व्यथितिहरू छन् त्यो सुधार गर्नुपर्छ भन्ने हिसाबले लगभग स्थानीय स्तरमा क्रियाशील रहनुभएका सबै राजनीतिक दल, सरकार पक्ष विपक्षी पक्ष भन्ने भएन, राज्यमा रहेका केन्द्रीय राजनीतिक दलहरूको प्रतिनिधित्व रहेको स्थानीय राजनीतिक दलहरूको सक्रियतामा सबैको सहभागितामा बडातालको शिक्षालाई रूपान्तरण गर्नको लागि यो यो गर्नुपर्छ भन्ने हामीले यही वैशाख 9 गते मात्रै अध्यक्षज्यूलाई हामीले ध्यान आकर्षण गराएका थियौँ र पछि हामीले एउटा शान्तिपूर्ण धरनाका कार्यक्रम पनि हामीले सार्वजनिक गऱ्यौँ र गऱ्यौँ पनि। र अस्ति 16 गते मात्रै एउटा कार्यपालिकासँग पालिका अध्यक्षज्यूसँग एक खालको सहमति बनेको छ सामुदायिक विद्यालयको शिक्षा सुधार गर्नका लागि र बडातालकै शिक्षा सुधारका निम्ति यो यो गरिनुपर्छ भन्ने हिसाबले जुन शक्तिका भरमा जति पनि अनैतिक कार्यहरू भएका थिए र राज्यबाट सञ्चालित भएका सामुदायिक विद्यालयलाई जसरी चाहिँ अलिकति आकृष्ट पारिने कोसिसहरू भएको थियो त्यसलाई चाहिँ सुधार गर्नका लागि हामीले केही प्रयासहरू चाहिँ त्यहाँ गरेका छौँ। अहिले अब शुभारम्भ हुने एउटा चरणमा छ, त्यो एउटा राम्रो सङ्केत चाहिँ देखिएको छ। त्यस्तै गरेर पालिकामा चाहिँ पालिका प्रमुखहरू, प्रशासकीय अधिकृत, वडा अध्यक्षहरूदेखि लिएर राष्ट्रसेवक कर्मचारी यी सबैले चाहिँ सामुदायिक क्षेत्रमा भएका विकृतिहरूलाई अगाडि लिएको जग जाहेरै छ, उहाँहरूलाई एकदम पुरै थाहा छ। तर के हो भने एकले अर्कोलाई दोषारोपण गर्दै गर्दाखेरि सबै सिस्टम चाहिँ भताभुङ्ग भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि धेरैलाई दोषारोपण गरिरहनुभन्दा पनि नीतिगत रूपमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनको पक्षबाट लग्यो भने मलाई लाग्छ यो शिक्षामा आमूल परिवर्तन चाहिँ हुन्छ।
अब शिक्षासँगै अन्य सामाजिक क्षेत्रहरूमा पनि समता र समानताको कुरा हुन्छ। खास गरी अघि तपाईँले भने जस्तो लक्षित वर्गहरू जुन सूचीकृत लक्षित वर्गहरू छन् उहाँहरूको यो मूल प्रवाहीकरणको सन्दर्भको कुरा चाहिँ अहिले पनि हुनेहरूले चाहिँ अवसर पाइरहने, जस्तो शिक्षामा पनि निजी विद्यालयहरूले पनि तोकिएको प्रतिशतमा चाहिँ छात्रवृत्ति, निःशुल्क छात्रवृत्ति वितरण गर्नुपर्ने प्रावधान छ, तर त्यहाँ पनि पहुँचवाला व्यक्ति मात्रै त्यो छात्रवृत्तिको सुविधा लिन पाउने स्थिति अहिलेको वातावरणले त्यो देखाउँछ। केही ठाउँहरूमा उदाहरण त्यस्तो छ।
पक्कै पनि
अनि ग्रामीण क्षेत्रमा जहाँ तपाईँ चुनाव लड्नुभयो त्यहाँको परिदृश्य पनि त्योभन्दा नौलो होला जस्तो मलाई लाग्दैन। सामुदायिक विद्यालयहरूमा पनि त्यो समता र समानताको विषयमा पनि शिक्षा अथवा अन्य क्षेत्र सबै क्षेत्रलाई जोडेर हेर्ने हो भने चाहिँ अहिले गरिरहेका कामहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? जस्तो यहाँ आफै पनि तपाईँले त आरक्षण कोटाबाट जागिर खानु भएन, तर तपाईँको त्यो जातको अवस्थालाई हेरेर त्यो के अरे जातीय वर्गीकरण जुन गरिएको छ, आरक्षणको कोटामा दलित कोटा जुन भनिएको छ, त्यहाँ पनि पहुँचवाला मान्छेहरू अथवा जो अलि टाढाबाट त्यसको एक्सिसमा पुग्न सक्ने मान्छेहरूले चाहिँ बढी लाभ लिइरहेको भन्ने खालको चाहिँ टिप्पणी हुन थालेको छ।
नि।
तपाईँ आफै नेतृत्वमा आउन खोजिराख्नु भएको थियो, के देख्नुहुन्छ तपाईँ त्यो परिदृश्यलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
एउटा राम्रो प्रश्न उठान गर्नुभयो। यो अहिले धेरै व्यापकता देखिएको पनि छ, सबै राजनीतिक दल भनौँ, जनप्रतिनिधि भनौँ होइन,
इभन तपाईँलाई नेतृत्वमा आउनका लागि पनि त्यहाँ खुला प्रतिस्पर्धाबाट महाधिवेशन प्रतिनिधि आउने कि त्यो निर्धारित कोटाबाट आउने भन्ने बहस चाहिँ त्यहीँबाट सुरु हुन्छ क्या।
सुरु हुन्छ। त्यो एउटा मानसिकता नै कस्तो छ भने अब ठ्याक्कै हुन त अहिले हामी
उसलाई खुलाबाट किन ल्याउनु पर्यो, त्यहाँ छँदैछ त कोटाबाट अगाडि बढाए भइहाल्यो नि भन्ने त भाष्य त्यहीँबाट स्थापित छ।
छ त्यो पक्कै पनि छ। अहिले पनि यो जति पनि संविधानले दिएका अधिकारहरू छन् र राज्यले जुन कार्यान्वयन गरिनुपर्ने विषयहरू छ पक्कै पनि एउटा यो समुदायलाई, दलित समुदायलाई हेर्नुपर्ने दृष्टिकोण कानुनी रूपमा सुधार भए तापनि अझै पनि व्यवहारिक रूपमा चाहिँ ती समस्याहरू जिउका तिउँ छ जस्तो मलाई अहिले पनि लाग्छ। र चाहिँ राजनीतिभित्र पनि आउँदै गर्दाखेरि हजुरले भने जस्तै गरेर महाधिवेशन लड्नु पर्यो या खुला राजनीतिमा अलिक प्रतिस्पर्धा गर्नु पर्यो भने पनि ठ्याक्क अलिकति केही न केही चाहिँ त्यहाँ आउँछ नै, कोटा छ भन्ने कुरो।
त्यहाँ कोटा छ नि त, कोटा छ नि त, त्यहाँबाट आयो हुन्छ नि त।
क्षमतालाई भन्दा पनि यो अलिकति समावेशीबाटै जानुपर्छ भन्ने हिसाबले जुन किसिमको त लाग्छ। मलाई चाहिँ के लाग्दैन भने क्षमता त्यो हो, राज्यले चाहिँ लिनुपर्ने, राजनीतिक दलहरूले लिनुपर्ने भनेको जसको पहुँचै छैन त्यस्ता वर्गलाई जुन अधिकार दिएको छ त्यस्तोलाई लिने हो। पहुँचका भरमा होइन, एउटा दलित वर्गको म सक्षम छु, सधैँभरि म पावरमा होइन, चाहिँदैन नि, चाहिँदैन, आरक्षण चाहिँदैन, उसलाई अवसर दिने हो।
तपाईँलाई त आरक्षण चाहिन्छ र? हो नि, तर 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 त्यही समुदायको कोही अर्को व्यक्ति छ भुइँमा बसिरहेको, उसलाई चाहिँ त्यो अवसर दिनुपर्छ नि त।
एउटा राज्यको मूल प्रवाहमा ल्याउनको लागि त जो एकदम पछाडि पारिएको वर्ग छ, वर्ग जुन पछाडि पारिएको जुन समुदाय छ त्यसको प्रतिनिधित्व गर्ने त्यही क्षेत्रबाट जुन अवस्थामा उहाँ हुनुहुन्छ उहाँहरूको अवस्थालाई सुधार गर्नको लागि उहाँहरूलाई त्यो तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएर पनि मैले हाम्रै राजनीतिक दलमा पनि मैले यो 14औं महाधिवेशन हुँदै गर्दाखेरि होइन अलिक खुला क्षेत्रबाट जानुपर्छ, म लडेरै म नेतृत्व गर्न चाहन्छु भनेर म जसरी 13औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि दलित कोटाबाट गएँ, सधैँभरि कोटाबाट गइरहेर म त्यो ठाउँमा बसेर त्यही ठाउँलाई ओगटिरहनुपर्छ भन्ने मलाई मानसिकता रहेन। अलि क्षमतालाई अभिवृद्धि गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाटै अगाडि बढ्दै जाँदाखेरि त्यहाँ सफल पनि भइयो। हो, यो हिसाबले हेर्दै गर्दा अहिले संस्थागत विद्यालय, सामुदायिक विद्यालयमा हजुरले शिक्षासँगै जोडेर कुरा गर्दै गर्दा सधैँभरि त्यही सामुदायिक विद्यालयमा पनि जुन 10% छात्रवृत्ति दिनुपर्ने जुन अनिवार्यता छ त्यहाँ पनि पहुँचका भरमा पाइरहेको अवस्था चाहिँ जगजाहेर चाहिँ छ। त्यसको नियमन गर्ने निकाय भनेको त फेरि के हो भने स्थानीय पालिका नै हो, सम्बन्धित शिक्षा समिति नै हो। भनेपछि त्यहाँबाट अझै पनि मसिनो तरिकाबाट निगरानी र एउटा चाहिँ अनुगमन र त्यसको मूल्याङ्कन नगरिँदाको परिणाम त्यो हो जस्तो मलाई लाग्छ। जुन क्षेत्रमा पनि सही तरिकाले त्यसको कार्यान्वयन गर्यो भने र त्यसको चाहिँ जुन व्यवस्था छ व्यवस्थालाई एउटा इम्प्लिमेन्टको पार्टबाट अगाडि गयो भने मलाई लाग्छ त्यो गुड गभर्नेन्स चाहिँ त्यही शैलीबाट अगाडि बढ्ने हो।
अहिले अब तपाईँले दुई तिन पटक गुड गभर्नेन्सको कुरा गर्नुभयो, यो तपाईँले योभन्दा अगाडि गरिरहेको काम जहाँ संस्थागत रूपमा तपाईँ व्यावसायिक रूपमा काम गरिरहनु भएको थियो गैर सरकारी संस्था, त्यसको प्रभाव पनि यहाँलाई परेको होला यो सुशासनको क्षेत्रमा, त्यसले बढी काम गर्ने भए हुँदाखेरि होइन।
हो नि। हजुर,
अब अहिले स्थानीय तहहरूप्रति बढ्दो उजुरी जुन देखिएको छ, शिक्षा क्षेत्रमा पनि व्यापक मात्रामा भएका अनियमितताहरू बाहिर आउन थालेका छन्।
एकदम
अस्ति भर्खर मात्र कोहलपुरको शिक्षासँग रिलेटेड कुराहरू धेरै आयो, नगर शिक्षाका उच्च पदस्थ कर्मचारीहरू नै कारबाहीका लागि सिफारिस परेको एउटा उदाहरण यहाँ। त्यो भनेको त नागरिकमा एउटा खालको जागरुकता, सचेतना पैदा भएका कारणले गर्दा त्यस्ता खालका गुनासोहरू बाहिर आउन थालेका हुन् भन्ने एउटा व्याख्या छ भने अर्कोतर्फ अनियमितता अथवा सुशासनका क्षेत्रमा चाहिँ काम कम हुन थाल्यो भन्ने खालको व्याख्या छ।
उदाहरण आयो।
तपाईँ कुनमा सहमत?
पहिले कोहलपुरको उदाहरण लिनुभयो। अहिले कोहलपुरको जुन यो एउटा सुशासनको पक्षबाट हेर्दाखेरि यहाँको जनप्रतिनिधि पक्कै पनि त्यसको सफलताको श्रेयमा चाहिँ पुग्नु भएको छ। जसरी अहिले नेपालको कर्मचारी तन्त्र यो जनप्रतिनिधिमाथि लागिरहेको आरोप के छ भने कर्मचारी तन्त्र जुन अलिकति भ्रष्ट भयो, जसरी नीतिगत रूपमा काम गर्नुपर्ने हो त्यो रूपबाट गरिएन भन्ने जुन आरोपहरू लागिरहेको छ त्यसलाई चाहिँ एक खालले अहिले अब यो स्थानीय तह कोहलपुर नगरपालिकाको स्थानीय तहले यो शिक्षा क्षेत्रमा देखिएका जुन उजुरी र गुनासाका आधारमा जसरी चाहिँ छानबिन गरेर जसरी यो केसलाई बाहिर ल्याउनु भयो र कारबाहीका लागि पनि सिफारिस गर्नुभयो।
छानबिन गरी
यद्यपि उहाँहरू दोषी हो भने त्यो कारबाहीको लागि जुन भागीदार गराउने कोसिस नगर कार्यपालिकाले गर्यो त्यो सराहना चाहिँ छ। किनभने यस्ता किसिमकै व्यथितिले गर्दाखेरि धेरै पालिकाहरू बदनाम भएका छन् होइन। यी केसहरू अझै बाहिर आएको थिएन भनौँ न, यो ठुलो हिस्साको एउटा कारबाहीको लगभग अहिले व्यापकता भइरहेको छ। त्यो हिसाबले यसमा मलाई लाग्छ पूर्वाग्रही ढङ्गबाट भएको छैन भने यो पक्कै पनि राम्रो पक्ष चाहिँ हो सुशासनका लागि। पक्कै पनि भोलिका दिनमा कोहलपुरको शिक्षा क्षेत्र सुधारका लागि यो प्रयासले, यो दण्ड जरिवानाले, यो सजायले अब कर्मचारीहरूले पनि गल्ती गर्नुहुन्न, जनप्रतिनिधि पनि सही तरिकाले चाहिँ हरेक सबै किसिमका नीतिहरूलाई चाहिँ सही तरिकाबाट कार्यान्वयन गर्नुपर्छ, हामी पनि त्यस्ता काममा चाहिँ मुछिनुहुन्न भन्ने किसिमको एउटा सचेतना त एउटा जगाएको छ।
सचेतना पनि हुँदैन।
र धेरै पालिकाहरूमा यस्ता किसिमका समस्याहरू छ। इभन हाम्रै गाउँपालिकामा पनि देखा परेको यो समस्या योभन्दा मलाई लाग्छ योभन्दा अझै जटिलताहरू छ। तथापि त्यहाँ कोहलपुर नगरपालिकाले जस्तै गरेर मलाई लाग्छ त्यो इनिसिएसन लिइदिएको भए अहिले धेरै एक खालको परिवर्तन चाहिँ त्यहाँ महसुस त्यहाँका आम जनताले, आम राजनीतिक दलहरूले, आम त्यहाँका चाहिँ जति पनि नगरवासीहरू हुनुहुन्छ, पालिकावासीहरू, उहाँहरूले त्यसको अनुभूति गर्न पाउनुहुन्थ्यो।
इनिसिएसन लिने काम भएन। ओके,
तथापि हामी लड्न परिरहेको छ, हामीले चाहिँ झगझगाइरहनु परिरहेको अवस्था छ। त्यो भएर यिनी क्रियाकलापहरूबाट पनि मलाई के लाग्छ भने अन्य जनप्रतिनिधिहरूको राम्रो सिको गरेर केही फरक पर्दैन। यद्यपि चाहिँ व्यवस्थामा भएको कुराहरूलाई टेकेर कार्यान्वयन गर्ने पक्षबाट उहाँहरू पछि हट्नुहुन्न भन्ने मलाई लाग्छ। त्यही भएर सबै पालिकामा जुन किसिमका व्यथितिहरू छन्,
र मैले अघि शिक्षाको मात्रै कुरा गरिनँ, अब जस्तो उजुरी बढ्ने सन्दर्भ पनि छ अख्तियारमा होइन, स्थानीय तहहरूमा भएको
हजुर, उजुरी त बढिरहेछ। अहिले हेर्नुहोस् न, अब तपाईँको कस्तोसम्म छ भने उहाँहरू नीतिगत रूपमा कार्यान्वयन गरेको सबै डकुमेन्टेसन राम्रो छ, तर पनि त्यसको नतिजा चाहिँ ठिक उल्टो देखिरहेछ। भनेपछि त्यसैको एउटा प्रभाव चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सयौँको सङ्ख्यामा उजुरी परिरहनुको कारण त्यो हो जस्तो पनि मलाई लाग्छ होइन। यो के हो भने जनविश्वासै छैन कि जनप्रतिनिधि र कर्मचारीले राम्रो काम गरिरहेछ जस्तो अहिले जनतालाई त्यो फिलै भइरहेको छैन। भनेपछि नतिजा नदेखिनुको परिणाम आखिर राज्यको करोडौँ पैसा, अरबौँ पैसा खर्च भइरहेछ त्यसको, तर त्यसको सही रिजल्ट आएको छैन। भनेपछि त काहीँ न काहीँ त तपाईँको के हो भने नीतिगत
चुहावट भयो कि भन्ने भयो,
भ्रष्टाचार त छ, चुहावट त छ, त्यहाँ सुशासन त छैन भन्ने नै एउटा चाहिँ बुझाइ चाहिँ आम नागरिकको हो। मलाई लाग्छ त्यो भएर नै सचेत नागरिकले यो उजुरी गर्ने र चाहिँ उजुरी परिसकेर फेरि कारवाही पनि नहुने र अहिले फेरि जति पनि छ अदालतहरू अनि सुशासन क्षेत्रलाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग उहाँहरूमाथि पनि अहिले प्रश्न तेर्सिरहेको छ। जसरी चाहिँ भ्रष्ट व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने कामहरू भएको छ, सुनवाईको कार्यान्वयन धेरै ढिला हुने होइन र न्यायिक निरूपण चाहिँ नगरिदिने कारणहरूले गर्दाखेरि पनि कति कति यो व्यवस्था नै ठिक छैन भन्ने जस्तो कुराहरू पनि लगभग भाष्य अहिले सुन्नमा आउँछ। त्यो कारणले गर्दाखेरि पनि सबैले आफ्नो कर्मलाई चाहिँ इमान्दारिताका साथ गरिदिने हो भने त सर मलाई लाग्छ नेपाल जस्तो सुन्दर र नेपाल जस्तो राम्ररी चाहिँ शासित हुने क्षेत्र यो भनौँ न, यो विश्वमा नै यो देश अहिलेसम्म चाहिँ कसैले शासन नगरेको देश हो होइन।
इमान्दारितापूर्वक
एउटा चाहिँ सार्वभौम होइन स्वाधीन राज्यका रूपमा चाहिँ स्थापित राज्य हो।
स्वाधीन।
यो अन्तर्राष्ट्रिय स्तरमा त आफ्नो नाम छ, त्यो नामलाई चाहिँ अझै पनि स्थापित गर्ने एउटा काबिलियत रूपमा शासकीय स्वरूप अनुसारकै कार्यान्वयनलाई मात्रै राम्ररी ध्यान दिने हो भने त मलाई लाग्छ नेपालमा सुशासन एकदम राम्रो पक्षबाट भयो भने नेपालको समृद्धि हुन धेरै हामीले कुर्नु पर्दैन।
अब युवाहरूलाई केही सन्देश?
युवाहरूलाई सन्देश पक्कै पनि छ।
दुई तीनवटा समूह छ है यो, जस्तो अहिले एउटा चाहिँ टिनेजर ग्रुप छ जो चाहिँ अहिले दुर्व्यसनीको शिकार भइराखेको तथ्याङ्कहरूले देखाउँछन्, विभिन्न तथ्याङ्कहरूले त्यो देखाउँछन्।
हो नि,
अनि त्योभन्दा अलिक माथितिर गइसकेपछि उच्च शिक्षा अध्ययनका लागि चाहिँ देशमा होइन बाहिर जानुपर्छ भन्ने एउटा अर्को छ। त्योभन्दा माथि चाहिँ अब त्यो पनि युवै समूह अन्तर्गत, युवा उमेर समूह अन्तर्गत त्योभन्दा माथिल्लो उमेर समूहका व्यक्तिहरू फेरि परिवारको रोजीरोटीका लागि देशमा सम्भावना छैन भन्ने, यो तीन वर्गका तीन उमेर समूहका युवाहरूलाई तपाईँ एउटा क्याम्पस प्रमुख भएका नाताले र एकपटक म पालिकाको नेतृत्व गर्छु भनेर चुनावी मैदानमा होमिएको एउटा राजनीतिज्ञका नाताले के सुझाव दिन चाहनुहुन्छ?
पक्कै पनि अहिले जुन तिनै उमेर समूहका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यो उहाँहरूको उमेर समूहसँग जोडिँदै गर्दाखेरि मैले थोरै एउटा पक्षलाई जोडेँ। अहिले हामीले हेरिरहेको भनेको विद्यार्थीको यो उमेर समूहसँगै माध्यमिक तहसम्मको अध्ययन जो कक्षा 12 सम्मको पढाइ हुन्छ विद्यालय तहमा, उहाँहरूसँग जोडिनु भएको भनेको अहिले प्रथम त विद्यार्थी, अभिभावक र राज्य, तिनवटा पक्षको एउटा सही किसिमको एउटा चाहिँ कार्यान्वयन नभएको देखिन्छ। यानि कि अन्तर सम्बन्ध धेरै एकदम फरक भइरहेको देखिन्छ। अहिले बच्चाहरूको मानसिकतालाई हेर्ने हो भने अहिले लागु औषधको कुरा गर्नुभयो, धेरै जस्तो विद्यार्थीहरू तल्लो तहबाटै होइन 9मा पढिरहेछ, 8मा पढिरहेछ, लागु औषध दुर्व्यसनीको फसिसकेका छ होइन।
त्यो दलदलमा फसिसक्यो। ओके,
उनीहरूलाई एउटा लागु औषधको दुर्व्यसनीबाट रोक्नको लागि या गलत सङ्गतबाट रोक्नको लागि त के हो भने राज्यले व्यवस्था गरेका नीतिहरूलाई पहिला त नीतिगत रूपमा भएका व्यवस्थालाई कार्यान्वयन गरिदिने, सुशासन कायम गरिदिने पक्षहरू प्रहरी, पालिका, सम्बन्धित वडाले राम्ररी लाग्यो, त्यसको तथ्याङ्क सङ्कलन गरेर आम विद्यार्थीको जीवनसँग, आम विद्यार्थीको सङ्ख्यासँग जोडिएर उहाँहरूले एउटा सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो, त्यसलाई संस्थागत तरिकाले लैजाने व्यवस्था गरिदिनु भयो भने मलाई लाग्छ त्यो संस्थागत रूपबाट पनि तिनीहरूलाई अलिकति नियमन हुन्छ, एउटा त्यसको भनौँ न एउटा जानकारी हुन्छ। र अभिभावक र विद्यार्थीको दूरीलाई, विद्यालय र अभिभावकसँगको दूरीलाई निरन्तर बढाइरहने, अन्तर्संवाद गरिरहने, विद्यार्थीको नजिक बनाउने, विद्यार्थीको आनी बानीदेखि लिएर, किनभने बहुसङ्ख्यक समय त धेरै समय त विद्यार्थी अभिभावकसँगै हुन्छ र अभिभावकले पनि विद्यार्थीलाई सही तरिकाले गाइड नगरेका कारणले गर्दाखेरि विद्यार्थी बिग्रिरहेको अवस्था चाहिँ छ।
नजिक बनाउनु पर्यो,
अहिले मोबाइल चलाउने ट्रेन्ड हेर्नुभयो भने मलाई लाग्छ माथिल्लो तहभन्दा तल्लो तहका विद्यार्थीहरू धेरै इङ्गेज हुनुहुन्छ त्यसमा। सानो बच्चा छ, 2 क्लासमा पढिरहेछ, 4 क्लासमा पढिरहेछ, 10मा पढिरहेछ, उसले आफ्नो पाठ्यक्रमलाई भन्दा पनि बढी मोबाइलमा ध्यान दिइरहेछ, समय दिइरहेछ।
मोबाइललाई समय दिइराखेको छ,
भनेपछि उसको माइन्ड पढ्नेतिर भन्दा पनि मोबाइल चलाउनेतिर गइरहेछ। कोही कोही विद्यार्थीहरू लागु औषधतिर फसिरहेछ। भनेपछि अभिभावकहरूले विद्यार्थीलाई राम्ररी हेरिदिनु पर्यो। त्यो हेरेपछि बल्ल न विद्यार्थी विद्यालय जाने वातावरण र विद्यालयले पनि अभिभावकलाई बारम्बार एउटा मिटिङ मार्फत एउटा होइन घचघचाइरहने पद्धतिको विकास गर्यो भने मलाई लाग्छ राज्य पक्ष, विद्यालय र अभिभावक त्रिकोणात्मक सुमधुर भयो भने मलाई लाग्छ विद्यार्थीको भविष्यलाई कतातिर लैजाने भन्ने गोरेटो हामीले त्यहीँबाट तय गर्न सक्छौँ।
घचघचाइरहने अथवा अभिभावक त्रिकोणात्मक सम्बन्ध सुमधुर हुनु पर्यो।
र अर्को तह भन्नुभयो जुन अहिले उच्च शिक्षाको कुराहरू, उच्च शिक्षाका लागि जो अहिले देशमा महसुस गरेका युवाहरू जति पनि अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका जुन अहिले कोर्सहरू छ भन्नुहोस् न, अहिले जुगल मार्गहरू भनौँ होइन, जति पनि यी IT क्षेत्रबाट पलाएका युवाहरू छन्, त्यो विकासको प्रारूप हेरेर नेपाली युवाहरू पनि त्यस्तै बन्नुपर्छ भन्ने उद्देश्य राख्नु नराम्रो चाहिँ होइन, होइन।
उच्च शिक्षाको कुरा छ,
त्यो हिसाबले पनि उच्च शिक्षाका लागि म विदेश गएर राम्रो कोर्स पढ्छु, राम्रो गर्छु भन्ने विद्यार्थीहरूलाई विदेशै जान भन्ने चाहिँ जान हुन्न भन्ने चाहिँ हामीले पनि भन्नु चाहिँ हुँदैन।
होइन? तर हामीले चाहिँ त्यो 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 डिजाइनको कोर्सलाई एडप्ट गर्न सक्ने पोलिसी त हामीले यहाँ बनाउन सक्नु पर्यो नि देशमा।
तर हजुर त्यो सक्नु पर्यो। मैले यही कुरालाई अलिकति जोड्दै थिएँ। राज्य पक्षले अन्तर्राष्ट्रिय स्तरको अध्ययन नेपालमै व्यवस्था गरिदिने र त्यसको सही तरिकाबाट ती कोर्सहरूलाई कार्यान्वयनको पक्षबाट लैजाने र विद्यार्थीहरू पनि जो अहिले उच्च शिक्षा पढ्न जानुपर्ने जुन एकदम मानसिकतै के छ भने +2 पास गऱ्यो भने म विदेशै जान्छु भन्ने जुन सोच राखिरहनु भएको छ त्यो पनि गलत चाहिँ हो। किनभने कक्षा 12 उत्तीर्ण गर्नु भएको छ, यहाँ उहाँहरूले पढ्न चाहने विषयहरू नेपालमा प्रशस्त छ होइन, तर उहाँहरूले के भने नेपाल त पढ्ने नै होइन भन्ने होइन हो,
+2 पास गरिसकेपछि अहिलेको अवस्थामा नायब सुब्बा सरहको जागिरका लागि योग्य पनि भयो,
योग्य पनि हुनुहुन्छ हो। तर मैले भन्न खोजिरहेको के भने सक्षम जनशक्ति सबै विदेश गयो भने नेपालमा भोलि गरिदिने कसले त सर? त्यो पनि एउटा चिन्ताको विषय चाहिँ अहिले राज्यलाई छ। अहिले त्रिभुवन विश्वविद्यालयको पछिल्लो डाटा तथ्याङ्क हेर्ने हो भने अघि हजुरले भने जस्तै गरेर दिनानुदिन एकदम घटिरहेको अवस्था चाहिँ छ। त्यो भएर भोलिका दिनमा ती कोर्सहरू र ती क्याम्पसहरू चल्न सक्ने हो कि होइन भन्ने एउटा चिन्ताको विषय पनि छ। त्यो भएर अलिकति प्रतिस्पर्धी कोर्सहरू चाहिँ लागू गर्ने, नयाँ नयाँ कार्यक्रमहरू लागू गर्ने र आम विद्यार्थीहरू जसरी चाहिँ बाहिर गएर पढ्न पर्ने विषयहरू यहीँ पढ्न पाउँदा पाउँदै पनि जसरी बाहिर गइरहनु भएको छ त्यो चाहिँ एउटा एक हदसम्म त्यो गलत पनि हो।
त्यसलाई रोक्नका लागि पनि नीतिगत निर्णयहरू हुनुपर्छ होला।
किनभने त्यसलाई त्यसको रोक्नको लागि नीतिगत निर्णयहरू पनि आउन जरुरी छ। अलिकति नेपालमा फेरि के पनि भयो भने अहिलेको यो महँगाईहरू, क्रय शक्तिहरू, अभिभावकहरूले जति पनि विद्यार्थीहरूले जुन आफ्नो कमाइ छ, जुन भोलि अहिले आफूले चाहिँ सफल जनशक्ति आफू चाहिँ राष्ट्रसेवक कर्मचारी हुँदाका बावजुद पनि अघि भने जस्तै गरेर नायब सुब्बा छ, शाखा अधिकृत छ, डिबी पर्यो या अस्ट्रेलियाको लागि भिजा लगायो भने उसले यहाँको जागिर छोडेर विदेश गइरहेको छ। पक्कै पनि क्रय इन्कम रिसोर्स चाहिँ एकदम कमजोर छ, यहाँको आम्दानीभन्दा क्रय शक्ति महँगो भएर गएको छ।
इन्कम सोर्स पनि अलिक कमजोर भयो,
त्यो भएर जीवनस्तर धान्न अलिकति गाह्रो भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने र उतैतिर कमाइ गर्ने र उतैतिर पलायन हुने होइन, उतै सेटल हुने खालको परिवेश अहिले देखिरहेको हुनाले राज्यले नीतिगत रूपमा व्यवस्था गरेका कार्यक्रमहरूलाई संस्थागत गर्दै कार्यान्वयन गर्ने पक्षबाट जाने र चाहिँ नीतिगत भ्रष्टाचारीहरूलाई छ यसलाई निर्मूल पार्नको लागि सही तरिकाले एउटा सुशासनको कायम गर्ने र जति पनि नियमनकारी निकायहरू छ त्यो सही तरिकाबाट चल्यो भने मलाई लाग्छ यी सबै कुराहरूको चाहिँ
उतै सेटल हुने खालको परिपरिवेश।
सम्बन्ध समाधान चाहिँ हुनसक्छ।
समाधान हुन्छ। ओके, अब जाँदा जाँदै तपाईँको जीवनको लक्ष्य शिक्षा क्षेत्रबाटै, शिक्षा क्षेत्रमै योगदान दिएर जीवनलाई म मेरो जीवनको उत्तरार्ध त्यहीँ सक्छु अथवा रिटायर चाहिँ म शिक्षा क्षेत्रमै लागेर गर्छु भन्ने छ कि राजनीति नै मेरो प्रमुख लक्ष्य हो भन्ने छ? जाँदा जाँदै के छ तपाईँको समाजलाई दिएर जाने उपहार चाहिँ?
धन्यवाद सरलाई। शिक्षा बिनाको जीवन अधुरो छ। पक्कै पनि शिक्षाभन्दा टाढा रहेर म शिक्षाभन्दा अलग भएर म जिउन सक्छु जस्तो मलाई लाग्दैन। एउटा भन्छ social actions views through the education भन्छ। शिक्षाले नै एउटा परिवर्तन गराउने हो, एउटा सकारात्मक सोचको विकास गराउने हो। त्यो भएर मेरो एउटा जीवनको सुरुवात मेरो बुवा आमाले जसरी चाहिँ जन्माएपछिको एउटा शिक्षा हुर्काएर गर्नुभयो भने पछि विद्यालय पठाएर गर्नुभयो, त्यो कर्मभूमिबाटै कर्म पक्षबाटै पढ्दै आइयो र बुझिँदै आइयो। र अहिले यो क्षेत्रतिर चाहिँ म आउँदै गर्दाखेरि भलै प्राइभेट सेक्टरतिर रहँदै गर्दाखेरि पनि म शिक्षासँग जोडिएरै अगाडि बढिरहेको छु। यो शिक्षा क्षेत्रलाई टाढा राखेर म अगाडि बढ्न सक्दिनँ। मैले आफूले ज्ञान आर्जन गर्ने कुरा अहिले पनि पढाउने मात्रै नभएर मैले आफूले पढिरहेको पनि छु। त्यो कारणले गर्दाखेरि पनि शिक्षा सँगसँगै समाजलाई पनि अगाडि बढाउन र मेरो समुदाय भनेको अलिकति राज्यबाट अलिकति पछि पारिएको समुदाय भावनाले पनि मैले अलिकति केही काम मेरो समुदायका लागि पनि गर्नु छ।
पछाडि परेको
अहिले तपाईँ पहाडतिरबाट आउने दलित समुदायका विद्यार्थीहरू नेपालगञ्ज कोहलपुरमा कोठा नपाएर भर्ना पाउनु भएको छ, तर उहाँहरू कोठा पाउनुहुन्न। हिजोका दिनमा त्यो समस्या मलाई पनि थियो। त्यो भएर कम्तीमा पनि ती विद्यार्थीहरूले सही तरिकाले पढ्न पाउनुपर्छ भन्ने हिसाबले दलित छात्रावासका कुराहरूलाई पनि लिएर अहिले मैले त्यसको पैरवी गरिरहेको छु। मलाई लाग्छ छिटै नै बाँके जिल्लामा हुम्ला, जुम्ला, कालीकोट, दैलेख र पहाडी जिल्लाबाट र स्वयं बाँकेबाट, बर्दियाबाट, कैलालीबाट, टाढा टाढाबाट नेपालगञ्जमा म पढ्न आउने जुन सपना देखेर यहाँ आउनुहुन्छ, जसरी चाहिँ पढ्नको लागि भर्ना पाइन्छ, एडमिसन पाउँछ, सबै पाउँछ, तर उसले कोठा पाउँदैन, समस्या धेरै भइरहेछ। त्यो भएर यो समुदायका लागि पनि, मेरै समुदायका लागि पनि म त्यही वर्गबाट आएको र त्यही समस्याबाट गुज्रिएर आएको हुनाले पनि म यो क्षेत्रमा चाहिँ अलिकति यो छात्रावासको कुरालाई लिएर अहिले हामी त्यही क्षेत्रमा काम गरिरहेका छौँ।
गुज्रिएको
मलाई लाग्छ छिटै नै बाँके जिल्लामा पढ्न पाइन्छ, बस्न पनि पाइन्छ, कोठा खोज्न समस्या पर्दैन भन्नेबाट अहिले हामी त्यसलाई समाधान गर्नका लागि हामी अगाडि बढिरहेको छ भने राजनीति क्षेत्र मेरो चाहिँ समाज सुधारका लागि र मेरो योग्यता, क्षमता र मेरो आफ्नो समय भ्याएसम्मको लागि म यो राष्ट्रका लागि मेरो समय समर्पित गर्छु भनेर म लागिरहेको छु। पक्कै पनि भोलिका दिनमा पनि एउटा गुड गभर्नेन्सका लागि सरकारलाई घचघचाउने कुराहरूदेखि लिएर नीतिगत रूपमा भएका कुराहरूलाई सही तरिकाले कार्यान्वयन गर्नैका लागि पनि मेरो आवश्यकता त्यहाँ छ भन्नैका लागि पनि म चाहिँ राजनीति र समाजसेवालाई चाहिँ सँगसँगै लिएर चाहिँ जानेछु भन्ने हो।
हस्, हुन्छ। यो बिहानको समय तपाईँसँग अलिकता शिक्षाका कुरा, थोरै राजनीतिका कुरा पनि भए, यो आबद्धताका हिसाबले चाहिँ ती प्रसङ्गहरू आजको संवादमा समावेश भए। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो महत्त्वपूर्ण समय यो कोहलपुर नेपाल टेलिभिजनले उपलब्ध गराएर मैले गरिरहेका कामहरू र म जुन क्षेत्रमा आबद्ध भएको छु त्यो क्षेत्रका कुराहरू समग्र देशमा अहिले समस्या भइरहेको शिक्षा क्षेत्रका बारेमा महत्त्वपूर्ण एउटा चाहिँ आफ्नो भनाइ राख्ने सुअवसर प्रदान गर्नुभएकोमा हजुरलाई पनि धेरै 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 धन्यवाद र यो कोहलपुर शाखालाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, आज हामीले संवाद गरेका थियौँ। खास गरी दुईवटा विषय आज अलि प्रमुखताका साथ उठायौँ, एउटा शिक्षा, अर्को चाहिँ स्थानीय तहको राजनीति। किन भन्दा आजको हाम्रो अतिथि मध्यपश्चिम बहुमुखी क्याम्पस नेपालगञ्जको क्याम्पस प्रमुख हुनुहुन्थ्यो भने सँगसँगै बडायाताल गाउँपालिकामा गत स्थानीय तहको निर्वाचनमा अध्यक्षको उम्मेद्वार समेत हुनुहुन्थ्यो, तर उपविजेता हुनुभयो। त्यसकारणले दुईवटा विषय आजको संवादमा सँगसँगै उठायौँ। आजका हाम्रा अतिथि भगत बहादुर नेपाली सहित म पुरुषोत्तम सापकोटा सँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।